सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुन्छ पूर्व सुरक्षाकर्मी सङ्गठनका आदरणीय देशभक्त पुष्प गौतमजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सबैलाई नमस्कार।
के छ अहिले पछिल्लो समयमा चुनावको माहौल आइरहेछ, हजुरले पनि के टिकट लिन आउनुभयो काठमाडौँ महोत्तरी जिल्लादेखि, के हो कुरो?
धन्यवाद क्वेसनको लागि। अहिलेको माहौल त्यस्तै छ त सबैलाई एकै डालोमा राखेर तपाईँले चाहिँ सोध्नुभयो होइन।
हजुर,
म चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध पनि छैन, अहिलेसम्म कुनै दलमा आबद्ध छैन र मैले जो राम्रो व्यक्ति छ जुन पार्टीको भए पनि त्यसलाई चाहिँ राम्रो व्यक्ति छ, देशभक्त छ र हामीलाई हाम्रो एजेन्डालाई गर्न सक्ने, राष्ट्रको लागि विकास निकास दिन सक्ने व्यक्ति छ भने त्यस्ताका लागि चाहिँ हामीले भोट हाल्ने हो पूर्व सुरक्षाकर्मीले। अनि उसले चाहिँ हामीले चाहिँ के गर्दैछौँ भने एउटा प्लेटफर्म बनाइदिन्छौँ सबैलाई, पूर्व सुरक्षाकर्मी भूकोहरू कहाँ जुन क्षेत्रबाट उठ्नुहुन्छ अथवा चाहिँ स्थानीय निकायबाट उठ्नुहुन्छ कि केन्द्रमा उठ्नुहुन्छ कि कसरी उठ्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी प्लेटफर्म पनि बनाइदिने, हर क्षेत्रमा जान खोज्ने हाम्रा भूपू सैनिकहरूलाई, प्रहरीहरूलाई होइन, विदेशबाट अब सेवा गरेर नेपालमा बसेका हाम्रा भूपूहरूलाई, यिनीहरूको लागि चाहिँ हामी एउटा चाहिँ सङ्गठित भएर उनीहरूको हकहितको लागि र राष्ट्र राष्ट्रियताका लागि आवाज उठाउने यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल हो। त्यसको लागि मात्रै हामी कटिबद्ध छौँ। त्यो राजनीतिकमा उठ्ने, आफू जाने, आफू मन्त्री हुने भनेको अहिलेसम्म मैले सोचेको छैन।
अनि तपाईँहरूको पनि त अधिकार छ त, ऐन कानुनमा छँदै छ नि त, तपाईँले उठ्न पाइन्छ त, अनि आफै उठ्ने हो नि त।
एकदमै हामी होइन, जनतालाई सम्पूर्ण सबै गर्ने अधिकार छ। हामी स्थानीयदेखि केन्द्रसम्म जाने, हामी पनि संसदमा जाने हाम्रो पनि अधिकार छ, छैन मैले भनेको होइन।
तर तपाईँ उठ्ने भन्ने कुरा पनि सुन्नमा आएको छ है। होइन, अहिले हो हल्ला बजारमा के छ भन्दाखेरि महोत्तरी जिल्लाबाट पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको क्षेत्रबाट चाहिँ पुष्प गौतमजी उठ्दैछन् भन्ने कुरा चारैतिरबाट हो हल्ला आएको छ। औरी बर्दिवासतिर गौरी डाँडादेखि लिएर सबैतिरबाट चाहिँ परिचर्चा छ नि तपाईँको नाम।
तपाईँको त्यसको लागि धेरै धेरै धन्यवाद, मेरा शुभचिन्तकहरूलाई पनि धन्यवाद छ। तर यो कुरा होइन, म चाहिँ के भन्छु भने राम्रो व्यक्ति जो छ उहाँ चाहिँ उठ्नुहुन्छ भने गिरिराज मणि पोखरेलजी चाहिँ अहिले पोहोर साल गत निर्वाचनमै हामीले भनेको थियो उहाँलाई नै जिताउनुपर्छ भन्ने मेरो पनि उ थियो। माओवादी भए पनि म त्यो पार्टीको समर्थक नभए तापनि, म पार्टीको सदस्य नभए तापनि व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि गिरिराज मणि राम्रो व्यक्ति हो र उहाँलाई जिताउनुपर्छ है भनेर मैले त्यो बेलामा पनि भनेको थिएँ। त्यहाँका जनताले चाहिँ अलिकति के गर्यो भने उहाँको आफ्नै व्यक्तिगत गिरिराज मणिजीको व्यक्तिगत कारण हो अथवा चाहिँ पुराना धेरै भए उहाँलाई चाहिँ फेर्नु पर्यो भनेर जनताले चाहिँ विश्वास नगरेको हो। गत चाहिँ नि संसदीय निर्वाचनमा उहाँलाई चाहिँ हराए, त्यो चाहिँ गलत गरेँ भनेर अहिले ती जनताहरूले नै पस्ताइरहेको अवस्था छ। र अहिले चाहिँ सुन्नुहोस्, एउटा कुरा सुन्नु न,
होइन, तपाईँ खोटा, अब यहाँ सुन्नु न, खोटाङ जिल्लाबाट हेर्नु, खोटाङ जिल्लाको बासिन्दा यो मान्छे खोटाङ जिल्लाको एउटा हिमालको पानी खाएको मान्छे हो, यो मान्छेले मात्रै बर्दिवासको विकास गर्छ, महोत्तरी जिल्लाको विकास गर्छ, यतिको मान्छेले दिनुपर्छ भनेर जनता चाहिँ तपाईँपट्टि लागि पर्नु भएको छ भने तपाईँ फेरि गिरिराज मणि पोखरेलतिर जानुभयो किन?
हजुर
कतै अर्को फर्को तेलको धुप मिलो कि तपाईँलाई?
होइन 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 होइन, यसमा यस्तो छ, मलाई जनताले विश्वास गर्ने भयो भने म गरौँला, त्यसमा केही छैन। मेरो पनि स्थान होला कुनै ठाउँमा भने म गर्छु, म त्यसमा जनताले गरेको साथ दिएको होइन होइन, तपाईँले मात्रै भनेर हुन त्यहाँ जनताले आवाज उठाउनु पऱ्यो नि त।
होइन, जनताले साथ दिएको छ नि, तपाईँ किन पछाडि पर्नुभयो?
जनताकै आवाज उठायो भने म पनि त्यसमा पछि हट्नेवाला होइन, म गर्न नसक्ने, म गिरिराज मणिभन्दा कमी क्षमता भएको व्यक्ति भन्नेको होइन मैले। तर राजनीतिक हिसाबले गर्दाखेरि ऊ अहिलेसम्म राम्रो गरिरहेको, अहिले उठ्दाखेरि भनेर चाहिँ जनताहरूले चाहिँ ल देखिरहेका गरेका छन्। पुष्प गौतमले यस्तो गरेको छ है त्यो बर्दिवासमा महोत्तरीमा भनेर देखाएको छैन। विद्यार्थी सङ्गठनमा भइहाल्छ होला।
होइन, तपाईँ पहिला पनि गिरिराज मणि पोखरेललाई हराउनलाई तपाईँको ठुलो योगदान छ, ठुलो हात छ भन्ने कुरा पनि थियो।
अर्को कुरो सुन्नुहोस् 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 सुन्नुहोस्, मैले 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 तपाईँलाई के भने
अब यो लौटमा चाहिँ चुनाव तपाईँले उठ्नुपर्छ भनेर तपाईँको चाहिँ त्यहाँका जनताले भन्दै गर्दा तपाईँ फेरि गिरिराज मणितिर नजानु है।
होइन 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 तपाईँले त्यस्ता वाहियात कुराहरू होइन, मैले गिरिराज मणितिर गएको भने होइन, जनताले यसपालि चाहिँ गिरिराज मणिलाई जितायो भने तै राम्रो हुन्छ कि भन्ने सोच छ। यो गत वर्षहरूमा गरेका गल्तीहरू पनि उहाँले सुधारेर अब विकासका कामहरू गर्छु, म जनताहरू सामु जान्छु, उहाँ जनताले जे भनेका छन् म त्यो एजेन्डामा पुरा गर्न सक्छु, धर्म पनि म जोगाउन सक्छु, राष्ट्रलाई के गर्नुपर्ने हुन्छ, उद्योग धन्दा कल कारखाना बर्दिवासका महोत्तरीका जनता गिरिराज मणिले त्यो भनेका हुनाले ल ठिक छ, उहाँले जित्नुहुन्छ भने उहाँले गर्नुहुन्छ भनेदेखि उहाँलाई नै गरौँ भन्ने मेरो हो।
कसले भन्यो? त्यो चाहिँ कसले भन्यो? त्यहीँका धर्मपुत्र चाहिँ देशभक्त, त्यहाँबाट त्यहीँ माटोमा जन्मेको देशभक्त युवालाई को साथ दिने हो त?
म अझै समय छ, तपाईँहरू जस्ता अरूले पनि भन्यो भने होइन ठिक छ, म कुनै मेरो समय छ, म आउँला, म गरौँला, म अरू पनि क्षेत्रमा छ नि त, म नगरको काम छ, स्थानीय तहमा छन्, धेरै छन् नि त, त्यो नभएको होइन, अब प्रदेशको कुराहरू छन् होइन, त्यो नभएको कुरा होइन।
त्यहाँ सानो पूर्व छान जस्ता छन्, तपाईँ जस्तो व्यक्ति उठ्नु पर्यो। त्यहाँ विदुर कार्कीहरू जस्ता पनि छन्, पूर्व मेयरहरू पनि छन् नि, होइन छन्।
उहाँले नसक्ने भनेर ल पुष्पजी भन्नुभयो भने हामी पनि तयार छौँ होइन, तर गर्नुहुन्छ भने उहाँलाई नै प्रायोरिटी दिउँ भन्ने हो मेरो पनि भनाइ। तपाईँले मलाई म प्रति देखाएको सद्भावको लागि म धेरै धेरै यहाँलाई धन्यवाद छ। तर योचोटि म राजनीतिमा योचोटि जाने जारीमा छैन।
तर महोत्तरी वासीले के भन्नुहुन्छ भने खोटाङको वासीलाई हामी जिताउँदैनौँ, अब महोत्तरीमा जन्मेको व्यक्तिलाई हामी जिताउँछौँ, पुष्प गौतम जस्तो चाहियो, देशभक्त चाहियो भन्नुभएको छ।
ठिक छ, ठिक छ।
तपाईँ फेरि गिरिराज पोखरेलबाट कतै बोराको बोरा यसो केही अर्को फर्को तेलको धुप मिलो कि या जस्तो पनि शङ्का पैदा गरिरहनु जनताले, यसलाई कसरी भन्नु?
होइन, शङ्का गर्न जसलाई पनि पायो, शङ्काको छुट छ, तर यस्ता कुराहरू चाहिँ नगरौँ। किनभने म अहिलेसम्म अहिलेसम्म घुस र यो अर्काको पैसा खानेमा कहिले पनि मेरो नाम बिकेको पनि छैन र म मर्नु परोस् बरु त्यस्तो काम गर्दिनँ। यदि राम्रो काम गर्छ कसैले पनि म साथ सपोर्ट दिन तयार छु। गिरिराजभन्दा राम्रो मान्छे त्यहाँ महोत्तरीबाट क्षेत्र नम्बर 1बाट उठ्छ भने म रात दिन उठेर म त्यहाँ जान तयार छु। तर अहिलेसम्म त्यहाँ देखिएका व्यक्तिहरू छैनन्।
त राम्रो छ नि त, तपाईँले भन्दै गर्दाखेरि त्यहाँ प्रहलाद छेत्री पनि छन् नि त्यहाँ।
को छ? को छ? प्रहलाद छेत्री त मेयर हो नि त, हामीले मेयरमा जिताएको हो नि त उहाँलाई।
अब सांसदमा जिताउनु पर्यो,
हामीले कति गरेर होइन, उहाँ उठ्न खोज्नु भएको छैन। उहाँ एउटा कुरो तपाईँलाई भनिदिउँ, तपाईँको कार्यक्षेत्र मिडिया हो भने तपाईँ मिडिया काम गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ राजनीतिमा गएर गर्न सक्नुहुन्न कि मिडिया राम्रो गर्नुहोस्।
तपाईँले भन्नु पर्यो नि त, लो उठ्नु पर्यो भन्दाखेरि उठिहाल्छन्।
त उहाँलाई मेयरको लागि उपयुक्त मान्छे हो भने मेयरमै जितिरहेको छ, मेयरमा जितिरहेको छ, राम्रो काम गर्नुहोस्, अझै देखाउनुहोस्, अर्को एकचोटि मेयरमा देखाएर राम्रो काम गर्नुहोस्। होइन भने त्यही मेयरलाई पनि नसक्ने मान्छेले चाहिँ माथि जान सक्दैनन्। त्यस कारणले मेयरमा राम्रो काम गर्यो भने पछि माथितिर लैजानु पर्ने यो प्रहलादलाई पनि हामी लैजाउँला। अहिले चाहिँ हामीलाई मेयरमै ठिक छ भनेर मेयरमा लगेको हो, धेरै माथि हौसिनु पर्ने आवश्यकता छैन।
भनेपछि तपाईँ नउठ्ने, गिरिराज मणि पोखरेललाई जिताउने र महोत्तरी जिल्लालाई विकासको चाहिँ मुखीतिर लाने भन्ने तपाईँको विचार।
मेरो चाहिँ लक्ष्य मेरो मात्रै होइन, बर्दिवासका सबै महोत्तरी क्षेत्र नम्बर 1 का जनताले अहिले चाहिँ गिरिराजमणि पोखरेल आउनुपर्छ भनेर भने हुनाले ठिक छ त, उहाँले पनि इच्छा राख्नुहुन्छ भनेदेखि हामी पनि त्यसको लागि साथ सपोर्ट गरौँ। तर केही शर्तहरू छन् उहाँका पनि, उहाँमा पनि केही शर्तहरू छन्, धेरै ऊहरू पनि छन्। हामीले चाहिँ उहाँ त्यो पुरा गर्छु भन्नुपर्छ। हामी जनताको सामु गएर माफ माग्नुपर्ने हुन्छ। उहाँले पनि जे हिजो गल्ती गरेका ती कुराहरू म सुधार्छु भन्नुपर्ने हुन्छ। धेरै कुराहरू छन्, हामीले उहाँसँग जनतासँग लगेर उहाँसँग माफी मगाउनुपर्छ, त्यस पछाडि मात्रै उहाँलाई जिताउने हो।
भने उहाँको जन्मस्थान खोटाङ जिल्ला, खोटाङ जिल्लामा एकचोटि पनि उहाँ जानु भएन।
त्यो जहाँबाट जहाँ पनि उठ्न पाएको छ, देशको लागि विकास गर्छु भने जहाँ नेताले जहाँ पनि उठ्न पाउँछ सक्छ।
सुन्न, खोटाङ जिल्लालाई त विकास गर्न सकेन भने महोत्तरी जिल्लामा उहाँ नजन्मेको ठाउँमा कसरी विकास गर्लान् भन्ने विश्वास लिने जनताले।
त्यो उहाँ चाहिँ धेरै यस्तो हो, जन्मिने बित्तिकै त्यहाँ हुन्छ भन्ने छैन। अमेरिका जितेर अमेरिका जन्मेर आएको व्यक्तिले पनि नेपालमा आएर राजनीति गरेका छन्, अहिले पनि छन्, जन्मेका अमेरिका होलान्, इन्डियामा जन्मेका होलान्, धेरै त इन्डियाकै जन्मेका ऊ चाहिँ नि हाम्रा नागरिकहरू चाहिँ नेपाली नागरिकहरू छन्, उनीहरूले नै राजनीतिमा अगाडि बढिरहेका छन्। त्यस कारणले हामी कहाँ जन्मेको भन्ने कुरा छोडिदिनुहोस्। ऊ विगत चाहिँ नि 30 वर्षदेखि बर्दिवासमा राजनीति गरिआएको छन् र अहिलेसम्म त्यहीँको त्यहीँ दाजु भाउजू, हामीलाई पनि भाइ भन्ने, दाइ भन्ने, भाउजू भन्ने, हाम्रा घर परिवार सबैसँग ऊ भएर घुलमिल भएर बसेका हुनाले उहाँलाई हामी विदेशी हो भनेर भन्दैनौँ।
घुलमिल त भयो, तर तपाईँ उहाँको चाहिँ व्यवसाय अर्कै छ क्या।
त उहाँले राजनीति त्यहीँबाट गरिरहनु भएको छ।
यो अस्पताल सेन्टरतिर जस्तो मेडिकल कलेजतिरको राजनीतिमा चाहिँ उहाँलाई खलिफा भएको कारणले फेरि त्यहीँ जान खोज्नु भएको हो कि होइन?
उहाँभन्दा उत्तम, सुन्नुहोस् न, मैले भनेको उहाँभन्दा उत्तम व्यक्ति कोही आउँछ भने होइन, गिरिराजभन्दा उत्तम व्यक्ति कोही बर्दिवास महोत्तरीमा आउँछ क्षेत्र नम्बर 1मा भने हामी उहाँलाई पनि दिन तयार छौँ।
भने जिते पनि फेरि मेडिकल खोल्ने ओर्ने, त्यतै राजनीति गर्ने, तलब भत्ता खाने, आफ्नो आसेपासेलाई थुपार्ने मात्रै काम गर्ने भयो उहाँले।
पटक्कै होइन। म अहिलेसम्म कुनै नेताको घर दैलोमा गएको पनि छैन, एक पैसा नेताबाट लिएको पनि छैन र म गर्दा पनि गर्दिनँ। त्यो गरेँ भने उही फकटको कसम खाएर हाम्रो चाहिँ नि उसले लिङदेनजीले चाहिँ आमाको रगत खानु बराबर भनेको जस्तो मेरो होइन। म जे बोल्छु यथार्थ बोल्छु, म पूर्व सैनिक हुँ, त्यस कारणले मैले बोलेको काम मात्रै गर्छु, मैले गरेर नै देखाउँछु। म त्यस्तो मलाई परेको जिम्मेवारी जे दिएको छ कसैले भनेदेखि मलाई राष्ट्रले दिएको जिम्मेवारी मैले 30 वर्षसम्म पुरा गरेर म सेवाबाट निर्वृत्त भएर समाजसेवामा लागेको छु। म कसैलाई एक पैसा कसैको खानु पर्दैन, मलाई कमाएर पशुपति मैले सम्पत्तिको बोरा बोकेर पशुपति लाने कसैले पनि होइन, म लाँदिनँ। त्यस कारणले मलाई जति छ म त्यतिले मलाई पुग्छ, सन्तुष्ट छु म। मलाई कसैको पैसा दिनु न तपाईँले मलाई पैसा दिनुपर्छ, न चाहिँ माननीय चाहिँ कसैले दिनुपर्ने हुन्छ, न गिरिराजमणि पोखरेलले दिएको छ। अहिलेसम्म एक कप चिया पनि उहाँको खाएको छैन मैले। त्यो मिथ्या आरोप चाहिँ तपाईँले नलगाउनु होला।
तर उहाँको एजेन्डा चाहिँ खालि एउटै मेडिकल कलेजको मात्रै एजेन्डा देखियो क्या।
त्यो मेडिकल कलेजको अहिलेको इस्यु परेको हुनाले उहाँले कुरा गर्नुभएको होला, तीभन्दा धेरै छन् उहाँले गर्नुपर्ने कुराहरू, धेरै छन्, धेरै छन्।
अरू के के चाहिँ एजेन्डा चाहिँ के छ? रातो खोलाको त्यो पुल, त्यो तलतिर ढुङ्गा पेल्ने मिसिन राख्ने देखाउने त्यो राजनीति भइरहेको छ होइन?
होइन, त्यहाँका विकासका कुराहरू छन्, उद्योग धन्दाका कुराहरू छन्, त्यहाँका जनता पिल्सिएका कुराहरू छन्, पानीका कुराहरू छन्, बत्तीका कुराहरू छन्, तपाईँको मेडिकलका कुराहरू छन्, स्वास्थ्य शिक्षाका कुराहरू छन्, धेरै छन् नि।
होइन,
उसले अलिअलि गरे, त्यसलाई चाहिँ अझ धेरै गर्नुपर्ने छ। गर्न सक्छन् भनेदेखि बाचा गर्छन् र प्रतिबद्धता जे चुनावमा उहाँले प्रतिबद्धता गर्नुभयो त्यो काम गर्न सक्नुहुन्छ भने लिखितमा गर्नुहुन्छ भनेदेखि, होइन भने हामी भनेर राजीनामा लेखेर सही गरेर मात्र उहाँलाई हामी भोट दिनेवाला छौँ नि, त्यसै दिँदैनौँ यसपालि।
अब तपाईँको यहाँ सुन्न, तपाईँको आफ्नो जन्मेको ठाउँबाट चाहिँ आफ्नो क्षेत्रबाट उठ्नु कता न कता कोही तपाईँको पश्चिमको मान्छे पूर्व गएर उठेछ, बुझ्नुभयो नि? अब उत्तरको मान्छे दक्षिणमा गएर उठेछ, दक्षिणको मान्छे उत्तरमा गएर उठेछ, यो सम्भव होला त? यो अहिले पछिल्लो यो देख्नु भएको छ नि तपाईँले, यो कसरी यसलाई कसरी लिनुहुन्छ हजुरले?
यो यसलाई कस्तो भने एउटा पार्टीगत हिसाबले पार्टीको चाहिँ आफ्ना कार्यकर्ताहरू, आफ्ना चाहिँ भोटर्सहरू कति छन्, कहाँ छन्, कुन छ, मैले कसरी जित्छु भन्ने पार्टीले गरेका छन् भने अर्को व्यक्तिगत चाहिँ उसको चाहिँ आफ्नो क्षमता कति छ, मैले कति कति जनतालाई रिझाउन सकेको छु, म जहाँ गएर पनि उठ्छु भन्ने हिम्मत भएका व्यक्ति जहाँबाट जहाँ पनि उठ्न सक्छन् र उसले जित्न पनि सक्छ।
त्यसो भए रोजेर गएका हुन्,
कुरो रोजेर गएका हुन्। अब पहिलो कुरा के भन्छ, पार्टीमा म सुरक्षित हुनु पर्यो, यो नेतालाई सुरक्षित बनाउनु पर्यो, यहाँ जिताउनु पर्यो भनिसकेपछि जहाँ बलियो, सुन्नुहोस् न, मैले भनेको बुझ्नुहोस् न,
तर रोजेर गए जस्तो लागेन। प्रचण्ड पनि तपाईँको अब रविले मलाई हराउँछ भनेर पूर्व रुकुमतिर गए, बुझ्नुभयो नि?
त मैले भनेको तपाईँ के बुझ्नुहोस् भने नि,
अब नारायण काजी श्रेष्ठ सर्लाहीतिर भागिसकेका छन्।
मैले कुन क्षेत्रमा गएपछि मेरो सिट सुरक्षित छ, मैले कहाँ जित्न सक्छु भनेर दलका मास्तिरका नेताहरूले, माथिल्लो तहका नेताहरूको चाहिँ मेन आफू जित्नको लागि ठाउँ रोज्छन्।
अब काठमाडौँबाट बालनलाई हराउँछन्, बालन आफै आत्तिएर झापातिर गइसकेका छन् केपी ओलीको क्षेत्रमा, होइन
हेर्नुहोस्, ठाउँ रोज्छन्। यहाँ सुन्नुहोस्, कोट ठाउँ बालेन केपीको क्षेत्रमा जान एउटा ऊ पपुलारिटी देखाउनको लागि पनि हो। रासोपाले उहाँ खसाउन लगेको पनि हुनसक्छ र उहाँमा आफूमा अलिकति मलाई चाहिँ केपीले के केपीलाई हराउँछु म भनेर चाहिँ गए पनि हुनसक्छ। तर उहाँ पहिलो कुरो त काठमाडौँबाट उठ्दाखेरि नै काठमाडौँ उहाँ नजित्ने कन्डिसन चाहिँ देख्छु मैले। 2 नम्बर क्षेत्रबाट उठ्ने भनेको त काठमाडौँबाट पनि, किनभने काठमाडौँका स्थानीय जनताले उहाँसँग भेट्न अहिलेसम्म पाएका छैनन्। त्यस कारणले बालेनले उहाँ गएर जित्लान् भनेपछि नयाँ ऊ भएर, सुन्नुहोस् न मैले भनेको
भने उहाँ बालनको क्षेत्र 5 नम्बरमा चाहिँ कसले जित्ला? माटोले जित्ला कि कसले जित्ला?
कहाँको
झापा क्षेत्र नम्बर 5बाट।
जित दिए त बालेनले जिते हुन्थ्यो नि, हाम्रो लागि त केपीले जित्नुपर्ने होइन नि।
तर हर्कजीले जित्यो भने, हर्कजीले जित्यो भने
केपीले पटक पटक हर्कले जिते धेरै राम्रो, हर्कको पार्टीले जिते मेरो लागि त धेरै राम्रो। किन बालेनले पनि घमण्ड गरेर यहाँ काठमाडौँमै म काठमाडौँमै बस्दाखेरि पनि हामीले पटक पटक गएर 3 चोटिसम्म उ गर्दा उहाँ अहिले हुनुहुन्न।
अब समीर तामाङ उठ्नु भएको छ श्रम संस्कृति पार्टीबाट माटो चिन्ह लिएर, समीर तामाङले जित्लान्।
ठिक छ, ठिक छ, उहाँले जित्नुभयो भने चाहिँ सद्भाव छ उहाँलाई, भएको त जित्नुहोस्, राम्रो छ। अब केपीको किल्ला तोडिन्छ, बालेनले जिते पनि केपीलाई चाहिँ हराउनुहोस् जसरी पनि। उहाँको घमण्डको कारण अहिले नेपाली काङ्ग्रेस फुटेको पनि केपीको घमण्डको कारणले हो। केपीले गर्दाखेरि शेरबहादुरलाई उचालिदियो, अहिले चाहिँ पार्टी फुटेर लथालिङ्ग भयो, कुरो बुझ्नु भएन। त्यस कारणले देशै बिग्रिन थालेको अवस्थामा उहाँलाई हराउनु चाहिँ पर्छ। त्यो सँगसँगै बालेनले हारे पनि केही फरक पर्दैन, किनभने बालेनले उहाँ गएर जित्नुपर्ने कुनै चाहिँ ऊ छैन। बालेन पनि अब अहिले मेयर हुँदा त कसैले भेट्न नसकेको मान्छेलाई लगेर प्रधानमन्त्री भएपछि कसरी कसले भेट्ने, तपाईँ हामीले त्यो सोचभन्दा बाहिरको कुरा हुन् क्या। त्यस कारणले उहाँको सुध्रिनुपर्ने धेरै छ। अर्काले उचालेको भरमा, अर्काले बनाएको भरमा, अर्कोको एजेन्डामा काम गरेको भरमा हुँदैन। हेर्नुहोस्, यहाँ त जे देश र जनतासँग भिजेर काम गर्नुपर्ने हुन्छ। स्थानीय चाहिँ जनप्रतिनिधि भनेको के हो? स्थानीय जनतासँग भिज्नुपर्छ, ठाउँ ठाउँमा हिँड्नु पर्यो।
तर झापाको जनताले भनेको छन् एमसी बालनले भनेको एमसीको दलाल हो, अब एमसिसीको दलाललाई हामी जिताउँदैनौँ, अब केपी आए पनि लहर्छौँ, अब तपाईँको चाहिँ अन्य जो आए पनि हामी लहर्छौँ, अब श्रम संस्कृति पार्टीलाई मात्रै हामी जिताउँछौँ भनेर 5वटै क्षेत्रबाट लागि परेछन्।
त्यो काम भएको छैन क्या उहाँबाट। त्यो अहिले यत्रो माहौल बनाएको एमसिसीले नै छ भनेपछि तपाईँ एमसिसीको के कुरा गर्नुहुन्छ? देश ठप्प पारेको एमसिसीले नै छ।
राजेन्द्र लिङ्गदेललाई पनि हराउने भनेछन् 3 नम्बर क्षेत्रबाट।
अहिले यत्रो विद्रोह भयो एमसिसीले नै, जेनजीलाई यत्रो उचालो एमसिसीले नै, 17 घन्टाभित्र देश ठप्प बनायो, देश सिंहदरबार जलायो एमसिसीले नै।
अब राजेन्द्र लिङ्गदेल र केपी ओली मिलिसकेका छन् फेरि, हेर्नु त त्यहाँ।
अब अझै एमसिसीका कुरा के गर्नुहुन्छ तपाईँ? कुन चाहिँ कुराले आएको हो र यो अहिलेको आन्दोलन आएको तपाईँले गरे हो? यी जनतालाई ओह्रालेको तपाईँले हो? यी युवाहरूले ओह्रालेको तपाईँले हो? तपाईँले सिंहदरबार जलाएको हो? होइन नि। यो त त्यही विदेशी एजेन्डाबाट, विदेशी प्रोपोगन्डाबाट, विदेश 17 सालदेखि अहिलेसम्म गराउँदै आएको चाहिँ नि ऊ हो नि त, रणनीतिक योजना अनुसारको जलेको छ नि सिंहदरबार, हो कि होइन भन्नुहोस् न। अब न्यायालय पनि त्यही अनुसारको जलेको छ होइन। त्यस कारणले तपाईँ हामीले गरेको तपाईँ हाम्रो चाहना अनुसारको होइन। विदेशी डलरले जे गरिराखेको छ अहिले हेर्नुहोस् न, काहीँ केही नसुनेको चाहिँ प्रधानमन्त्री कहाँ गएर वार्ता गराउने एउटा युवाले भनेर भन्छन्, त्यही मान्छे चाहिँ तपाईँको चाहिँ प्रधान सेनापति कहाँमा गएर वार्ता गराउने भन्छन्। को कसरी भयो यो सम्भव? रातारात त्यस्ता युवाहरू कसरी भए? हामी 30 वर्ष जागिर खाएका मान्छेलाई हामीलाई चाहिँ समन्वयकर्तामा अहिलेसम्म केही गरेका छैनन्। हाम्रा जर्नलहरू, चिफहरू कति रिटायर भएका चिफहरू छन्, उनीहरूको कहिले काहीँ पनि देखिँदैन। भनेपछि एउटा चाहिँ 35-36 वर्षको एउटा युवा जो हिजोसम्म बाटोमा पानी बाँडिरहेको युवाले अहिले कसरी चाहिँ त्यत्रो चाहिँ सरकार चलाइरहेको छ? अहिले यो मन्त्री फेरिदिन्छु, त्यो मन्त्री फेरिदिन्छु, यसलाई कारबाही गरिदिन्छु, यो राष्ट्र मैले जलाएँ, यो सिंहदरबार मैले जलाएँ, यो मेरो मान्छे हो, यो पार्टी मैले खोलाएँ, यिनीहरूलाई मिलाएँ, यस्तो यस्तो भइरहेको छ। तपाईँ अब के कसले गरेको त? यो डलरले हो कि नेपाली पैसाले हो त्यो?
अब सुन्नु, अब चुनाव हुँदैन, अब त श्री 5 पूर्व श्री 5 राजालाई ल्याएर राजा बनाउने भनेछन्, कोही लागि परेछन् फेरि राजालाई त्यतिकै चम्केछन्।
होइन, चम्किनु उफ्रिनु सबै कुरा हो। हामीलाई के चाहिएको छ, उसलाई के चाहिएको छ भने बुझ्नु पहिला पऱ्यो, बुझ्नु पऱ्यो।
अब ज्ञानेन्द्र राजालाई राजाको स्थापनामा राख्ने
राजालाई राज संस्था चाहिएको छ कि छैन राजालाई पहिले उहाँले भन्नु पऱ्यो।
होइन, राजालाई ज्ञानेन्द्रलाई श्रीपेश लगाएर राजाको स्थानमा राख्ने नारायणी दरबारमा, हर्कजीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि आएको छ। यो के हो त फेरि?
होइन, यी आफ्ना आफ्ना आफ्नो आफ्नो हाइपोथेटिकल कुराहरू विभिन्न आफूले सोच्न, तपाईँको सोचमा ती कुराहरू हुन सक्छन्, अर्काको जनताको कुरामा जे हुन पनि सक्छ, हल्ला पनि हुन सक्छ।
होइन, वार्ता भइसक्यो अरे, भेटघाट भइसक्यो अरे, हर्क साम्पाङ र ज्ञानेन्द्र राजाको भेटघाट भयो अरे, तपाईँ प्रधानमन्त्री बन्नु, म राजा बन्छु, यी भ्रष्टाचारी दलाललाई करप्ट जाप समाएर जेलमा हाल्ने र पीडित न्याय जनतालाई न्याय दिलाउने भन्नुभएको छ नि उहाँले।
मिडियाले चलाएको देश हो यो, जे पनि हुन्छ तपाईँको होइन। उहाँले ठिक छ, राज संस्था अहिले राज संस्था चाहिएको छ। अहिलेको यी राजनीतिक दलहरूले, अहिलेका नेताहरूले गर्दाखेरि यस्तो ऊ गरेकाले राज संस्था अहिले आवश्यकता परिसकेको छ। किनभने अहिले चाहिँ कतिवटा राष्ट्रपति उपराष्ट्रपतिलाई चाहिँ यो भुपुहरूलाई चाहिँ यो भत्ता खुवाएर यो अझै 60 जनाका दरले 65 जनाका दरले सुरक्षाकर्मीहरूलाई राखेर चाहिँ पुरा अहिले यिनीहरूलाई देश लुटाइरहनु परेको छ भने एउटै चाहिँ नि राष्ट्र प्रमुख हुने हो भने त्यो चाहिँ निरन्तर भइरहन्छ। त्यसलाई धेरै चाहिँ हामीले भुपुहरूलाई चाहिँ पालिरहनु पनि पर्दैन र त्यो व्यक्ति चाहिँ बिकाउ पनि हुँदैन कि 5-5 वर्षमा आउने त तँलाई राष्ट्रपति बनाइदिन्छु भनेर किनुवा आएर बाहिरको मान्छे आएर पनि भए हुनसक्छ। त्यस कारणले थाहै व्यक्ति भए मलाई सम्पूर्ण पुगेकै छ, मलाई किन चाहियो भनेर राज संस्था एउटा चाहिँ अहिलेको ऊ चाहिँ हो।
होइन होइन, यस्ता भ्रष्टाचारी दलाललाई पाल्नुभन्दा मै ठिक छु, मै बरु त्यहाँ जान्छु र हर्क साम्पाङलाई प्रधानमन्त्रीको ठाउँमा दिने, दुर्गा प्रसाईलाई गृहमन्त्री बनाउने, रक्षा मन्त्री तपाईँलाई बनाउने भन्ने कुरा पनि आएको छ।
तर
हेर्नु है पुष्पजी, समय आएको छ, तपाईँ पछाडि हट्नुहुन्न।
होइन, म होइन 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 यस्ता यहाँ सुन्नुहोस्, यो वाहियात कुराहरू नगर्नुहोस्।
यातायात मन्त्री सान प्रधानज्यूलाई बनाउने, ज्येष्ठ नागरिक अपाङ्ग मन्त्री नरनाथलाई बनाउने भन्ने कुरा पनि आएछ।
हुनसक्छ म गृहमन्त्री, म रक्षा मन्त्री भए पनि मैले चलाउन नसक्ने भन्ने कुरा होइन। ल्याते छापले पनि चलाएको छन्, हामीलाई धेरै आइडिया छ, हामीले गर्न पनि सक्छौँ। तर ती कुराहरू नभएको कुराहरू नगर्नुहोस्।
होइन हुन्छ रे, त्यही भएर तपाईँको राजा ल्याउनुलाई नेपाली काङ्ग्रेस फुटेको पनि भन्ने हल्ला छ।
अरूले भनिदिया भरमा तपाईँले यो कुरा नगर्नु। पत्रकार महोदय, त्यो वाहियात कुराहरू पनि गर्नु पनि हुन्न। सही कुरा के हुनसक्छ ती कुराहरू राख्नुहोस् तपाईँले। तपाईँको क्वेसन अब आज त्यही हुनाले म धेरै मिडियाहरूमा पनि ननिस्किने कारण त्यही हो क्या।
अब जेनजी पुस्ताले पनि चुनाव गर्न दिँदैनौँ हामी भनेछन्, अनसनमा बसेछन्।
त्यही त, यो देशमा गृहयुद्ध तपाईँ बुझ्नुहोस्, पहिलो कुरो के बुझ्नुहोस् न, पहिले मेरो तपाईँको क्वेसनको एन्सर त दिन लाउनु।
उता तपाईँको डाक्टर निकोलस भूषाल पनि म उद्योग मन्त्री बन्छु भनेर त्यहाँ अनसन बसिरहेको थियो अस्ति भर्खर।
सुन्नुहोस् न, यहाँ तपाईँ एक कुरो सोधिरहनुहुन्छ भने जवाफै नलिकन सोधे सोधे गरेर हुन्छ। पहिलो कुरा चाहिँ यो आन्दोलन के को लागि, किन गरेको, कसले गरेको भन्ने कुरो पहिले बुझ्नुहोस् न। जेन्जी पुस्ता भनेका कुन हुन्, कसले चाहिँ आतङ्क गराउन खोजिरहेछन्, यो देशमा गृहयुद्ध गराउन कसले खोजिरहेछ भन्ने कुरो बुझ्नुहोस् न। यो त सुनियोजित तरिकाले गरेको हो नि त, तपाईँको गृहयुद्ध गराउने तरिकाले गरेको छ। यहाँ चाहिँ थायी सरकार होस् भन्ने कसैले पनि चाहन्न के, त्यस कारणले हो नि त यो भइरहेको त।
त्यही त राजनीतिक दल भ्रष्टाचारी दलालले यो गरे हुन्। अब यो ध्वस्त बनाए, मेरा बाबुबाजेले बनाएको सिंहदरबार, न्यायालय, मन्दिरहरू सबै ध्वस्त बनाए। अब यिनीहरूलाई कहाँ फेरि सत्तामा आउनु दिन्छ भन्न उहाँ उता त श्री 5 राजा महाराज अगाडि बढिसक्नु भएको छ भने तपाईँ पनि साथ दिनु पर्यो।
त्यो बढ्नु पर्यो नि त, अगाडि आउनु पर्यो।
तपाईँ पूर्व सैनिक हो, देशको एउटा रक्षा
मलाई साथ दियो भनेर खोइ त ज्ञानेन्द्र आएको अगाडि आउनु पर्यो नि, ज्ञानेन्द्र सरकार अगाडि आउनु पर्यो।
देशप्रेमी पनि हो तपाईँ, देशको सेवा गर्नुभएको हो तपाईँले।
अनि होइन उहाँ आइदिनु भयो भने त ठिकै छ नि त, होइन भने उहाँले जानेको भएदेखि अहिले तपाईँले यो कुरा निकाल्नुभयो। यदि ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो कुरा जानेको थियो भने पहिल्यै चाहिँ बेबी किङ भनेर चाहिँ सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, बेलायत सरकारले हामीलाई विदेशीले नै चलाउँछ भन्ने उहाँलाई थाहा थियो।
होइन, राजा पूर्व हुँदैन है, राजा सबैको साझा हुन्, बुझ्नुभयो नि।
बेलायत सरकारले चाहिँ त्यो बेलामा भन्दाखेरि बेबी किङ राखौँ भनेर भन्दा उहाँले मान्नु भएन। नमानेको कारणले अहिले यो घटना परेको, उहाँ निस्किनु परेको कारण त्यो पनि हो, त्यो बुझ्नुहोस् तपाईँले। त्यस कारणले अझै पनि नातिलाई ल अहिले चाहिँ नि युवाहरूको ऊ छ, जेन्जीको ऊ छ, त्यस कारणले राजा हाम्रो जेन्जी नै राखिदिउँ भनेर तुरुन्तै घोषणा गरेर सडकमा निकालिदिने हो भने त्यो भइहाल्थ्यो त, किन हुँदैन, खै गरेको त?
होइन, हिजै गइसक्यो त, हिजै राजावादीका तपाईँ युवा शक्तिका
त्यो उहाँ पनि व्यापारतिर मात्र लाग्नुहुन्छ, तपाईँ त्यो वाहियात कुरा नगर्नुहोस्। सबै आफ्नो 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 स्वार्थमा दौडेका छन् क्या।
खड्काजीहरू पुगिसक्नु भएको छ भेट्नलाई।
मलाई चाहिँ यो जनताहरू सबैले हाई हाई गरिरहेको म आनन्द बस्न पाइन्छु भनेदेखि म किन चाहिँ त्यो सरकारमा जाने, किन राजा हुनु पर्यो मलाई, त्यो कुरो हुन्छ क्या उहाँको।
राजा आए आउन् मतलब भएन, गिरिराज मणि पोखरेललाई जिताएर छाड्छु भन्ने तपाईँको सङ्कल्प होइन त।
त्यो कुरा पनि होइन, त्यो त्यस्ता सङ्कल्प पनि म कसैका पनि म दिँदिनँ।
हवस् त, समय दिनु, धन्यवाद तपाईँलाई। के छ, केही छ बाँकी?
हस्, धन्यवाद, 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 एकदम केही छैन। हस्, धन्यवाद।
ल।